जो मानिसहरूले देखावटी रूपमा मानिसलाई देखाउनको लागि प्रार्थना गर्दछन्, उनीहरूले उत्तर पाइसकेका हुन्छन् भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। तर हामीले चाहिँ प्रार्थना गर्दाखेरि हाम्रो उद्देश्य प्रभुलाई सुनाउने, प्रभुकै अगाडि हाम्रो प्रार्थना पुर्याउने हाम्रो उद्देश्य हुनुपर्छ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। जय मसीह की गेथसेमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेकदाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ उत्तर हुने प्रार्थना। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वर मसीह येशू हुन भइकन धरतीमा आउनु भएको बेला उहाँले यस प्रकारले प्रार्थना गर, उत्तर हुने खालको प्रार्थना चाहिँ यो हो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसमा मत्तीको पुस्तक 6 अध्यायको 5 पददेखि 8 पदमा प्रभु येशू स्वयंले यी कुराहरू भन्नुभएको थियो। म यो खण्डलाई पढिदिँदछु। जब तिमी प्रार्थना गर्दछौ तब ढुङ्गीहरू जस्ता नहौ, भन्नाले देखावटी गर्ने मानिसहरू जस्ता नहौ भनेर चाहिँ यस खण्डमा भन्नुभयो। किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। 7 पद। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थैमा बर नबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरूले विचार गर्दछन्। 8 पद। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराहरूको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ भनिकन यस खण्डमा प्रभु येशूले भन्नुभयो। र हामीले प्रार्थना गर्दाखेरि हाम्रो मोटिभ, हाम्रो सोच, हाम्रो उद्देश्य क्लियर हुनपर्छ भनिकन यस खण्डमा प्रभु येशूले स्पष्ट गर्नुभयो। जो मानिसहरूले देखावटी रूपमा मानिसलाई देखाउनको लागि प्रार्थना गर्दछन्, उनीहरूले उत्तर पाइसकेका हुन्छन् भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। तर हामीले चाहिँ प्रार्थना गर्दाखेरि हाम्रो उद्देश्य प्रभुलाई सुनाउने, प्रभुकै अगाडि हाम्रो प्रार्थना पुर्याउने हाम्रो उद्देश्य हुनुपर्छ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। कति मानिसहरूले बिचमा एकदमै सुन्दर प्रार्थना बनाएर एकदमै त्यो प्रार्थनामा राजकीय शब्दहरू प्रयोग गरेर त्यो प्रकारले सम्बोधन गर्ने गर्नुहुन्छ। त्यो नराम्रो त छैन, तर उद्देश्य त्यो समयमा बाङ्गिएर अरूहरूले सुन्दाखेरि फलानले प्रार्थना कति राम्रो गर्नुहुँदो रहेछ भन्ने त्यो उद्देश्यतर्फ जान सक्दछ। दुष्ट आत्माले उद्देश्य हाम्रो बङ्ग्याउन सक्दछ भनिकन प्रभु येशूले भन्नुभयो, प्रार्थना गर्दाखेरि अन्य जातिहरू जस्ता ख्रीष्ट येशूलाई नचिनेको अवस्थामा जुन प्रकारले मानिसलाई देखाउनको लागि हामी गर्दछौँ कति कुराहरू, त्यो प्रकारका कुराहरू नगर भनेर चाहिँ उहाँले यस खण्डमा भन्नुभयो। र यहाँ उहाँले अन्तमा यो पनि भन्नुभयो, तिमीहरूलाई के कुराहरूको खाँचो छ त्यो स्वर्गका पिताले जान्नुहुन्छ भनिकन उहाँले यो खण्डमा भन्नुभयो। र यो खण्डलाई मैले नबुझेको अवस्थामा, यानि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर मैले नचिनेको अवस्थामा मैले जति पनि काम कुराहरू नाम कमाउनको लागि यानि अरूले राम्रो भनोस् भन्ने प्रकारले त्यसरी गर्ने गर्दथेँ। तर जब ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन मैले चिने, यो समयदेखि मेरो उद्देश्य फरक भयो। मैले जो प्रार्थना लिएर जाँदछु त्यो प्रार्थना चाहिँ सृष्टिकर्ता परमेश्वर मसीह येशूको अघि लिएर जानुपर्छ भन्ने त्यो उद्देश्यले मैले त्यही सिकेँ र त्यही नै आशिष अहिले वचन मार्फत मैले तपाईँहरूलाई सुनाइरहेको छु, यानि सेयर मैले गरिरहेको छु। र एकपटकको कुरा रहेछ, वेल्स भन्ने एउटा युकेको एउटा राज्य हो। युके देश कतिवटा राज्यहरू मिलेर बनेको छ। इङ्ल्यान्ड, वेल्स देखि लिएर अरू अरू मिलेर बनिएको छ। त्यही कारण युके युनाइटेड किङडम भनेर चाहिँ भनिन्छ। वेल्समा जागृति ल्याउन हुने परमेश्वरको एकजना दास, उहाँको नाम चाहिँ एभिन रोबर्ट भनेर रहेछ। एक दिन एकजना विश्वासीले प्रार्थना गर्दै गर्नुहुँदाखेरि गएर उहाँले भन्नुभएछ कि तपाईँले प्रार्थना रोक्नुहोस्, तपाईँको प्रार्थना स्वर्गको द्वारमा पुग्दैन, माथि सिलिङसम्म मात्रै पुग्दछ, किनकि जुन प्रकारले तपाईँले प्रार्थना गरिराख्नु भएको छ यो देखावटीको प्रार्थना छ भनिकन एकजनाको प्रार्थनालाई उहाँले रोकिदिनु भएछ। र त्यो कुराहरू पढ्दा सुन्दाखेरि हामीलाई अनौठो पनि लाग्दछ, तर यथार्थको कुराहरू हो। जब एउटा सानो बालबच्चाले भोक लाग्दाखेरि मम्मी माम भनेर चाहिँ भन्छ, यो त्यो बच्चाको आमासँग गरिएको प्रार्थना जस्तै हो, आमालाई त्यो खाना मागेको कुराहरू हो। त्यस्तै प्रकारले उसलाई मासु खान मन लागेको खण्डमा चिची दिनुहोस् न, चिची चिची मम्मी भनेर चाहिँ उसले भन्छ। यो चाहिँ सिधै आमाको हृदयमा पुग्ने खालको वचन हो, यानि शब्दहरू हो। र सृष्टिकर्ता परमेश्वरमा पनि हामीले जो प्रार्थनाहरू लिएर आउँदछौँ, महामहिम तपाईँ यस्तो उस्तो आदि इत्यादि, त्यो प्रकारले हामीले गरिराख्नु पर्दैन। हामीले सिधै नै छोराछोरीले आमा बुवालाई मागेको जस्तो नै, कारण परमेश्वर र हाम्रो नाता चाहिँ प्रभु येशूले पिता र छोराछोरी भनेर चाहिँ त्यो नाता उहाँले बताउनु भएको छ। र छोराछोरीले आमा बुवालाई माग्नु हुँदाखेरि जस प्रकारले हृदयबाट नै माग्दछन्, त्यही प्रकारले जब हामी माग्यौँ भने त्यो चाहिँ विश्वासको मगाइ हुन्छ। र जब विश्वासको माग हामीले गर्दछौँ त्यो समयमा परमेश्वरले हामीलाई उत्तर दिन सक्नुहुन्छ। र हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा बिना विश्वास उहाँलाई खुसी पार्न सकिँदैन र जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनपर्छ र उहाँले उचित इनाम दिनुहुन्छ भनिकन त्यस खण्डमा लेखिएको छ। र हाम्रो प्रार्थना विश्वासमा आधारित हुनुपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट बताएको छ। र हामीलाई जसरी मर्कुसको पुस्तक 11 अध्यायमा प्रभु येशू र चेलाहरू जब यरूशलेमतर्फ जाँदै हुनुहुन्थ्यो बेथानीबाट, उहाँले केही खाना, उहाँलाई भोक लाग्यो, केही खाना पाउँछु कि केही फल पाउँछु कि भनिकन अन्जिरको बोटको छेउमा जानुभयो। त्यहाँ केही फलेको थिएन। प्रभु येशूले त्यो अन्जिरको बोटलाई अबदेखि फल नफलाउनु भनिकन त्यो हुकुम गर्नुभयो। दोस्रो दिनमा त्यही बाटो भएर उहाँहरू आउनु हुँदाखेरि त्यो बोट चाहिँ सर्लङ्ग सुकेको रहेछ। अरूहरू सबै हरिया छन् तर त्यो बोट चाहिँ सर्लङ्ग सुकेको रहेछ। र पत्रुसले प्रभु येशूलाई भन्नुभयो कि तपाईँले हिजो यो जुन रुखलाई श्राप दिनुभएको थियो यो त सर्लङ्गै सुकेछ भनेर चाहिँ उहाँले त्यसरी भन्नुहुँदाखेरि तिमीहरूले पनि विश्वास साथ यो पहाडलाई मिल्की यानि उठेर समुद्रमा गिर यानि समुद्रमा खस भनेर चाहिँ भनिएको खण्डमा त्यस्तै नै हुनेछ भनेर चाहिँ प्रभु येशूले त्यहाँ विश्वासको कुरा उहाँले त्यहाँ गर्नुभयो। र हामीले प्रार्थना गर्दाखेरि विश्वास साथ जब सही शब्दहरू, एकदमै हृदयबाट निक्लेका शब्दहरू, मन कतै नउडाइकन हामीले त्यसरी प्रार्थना गरिएको खण्डमा हाम्रो प्रार्थनाको उत्तर हुँदछ। र कति विश्वासीहरूलाई एक घन्टा प्रार्थना सेवामा बोलाउनुहोस् र त्यहाँ एक घन्टा उहाँहरूले प्रार्थना गरिसकेर बाहिर निक्लिएर त्यहाँ अन्तर्वार्ता लिएको खण्डमा के प्रार्थना गर्नुभयो एक घन्टा भनेर भन्दाखेरि अलिकति भन्ने उहाँहरूसँग उत्तर हुँदैन, किनकि ती प्रार्थनाहरू चाहिँ कति व्यर्थका शब्दहरू त्यहाँ प्रयोग गरिएका हुन्छन्। त्यो प्रकारको सिरियस एउटा गम्भीर शब्दहरू, हृदयबाट नै निक्लेका शब्दहरू नभएको कारणले गर्दाखेरि यहाँ प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायको 5 देखि 8 पदसम्म उहाँले भन्नुभयो कि जब तिमीहरू प्रार्थना गर्दछौ तब ढुङ्गीहरू जस्ता भएर प्रार्थना नगर, देखावटी कुराहरू प्रकारले प्रार्थना नगर, किनकि तिनीहरू सभाघरहरू र सडकहरूका कुनाहरूमा मानिसहरूले देखुन् भनेर खडा भएर प्रार्थना गर्ने मन गर्दछन्। र साँच्चै म तिमीहरूलाई भन्दछु भनिकन उहाँले भन्नुभयो, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। जब मान्छेले ओ कस्तो राम्रो प्रार्थना गरियो मानिसले, ओ कस्तो राम्रो मानिस रहेछ भनिकन यस प्रकारले मान्छेले भनिएको खण्डमा अब परमेश्वरले त्यो व्यक्तिलाई उत्तर दिन सक्नुहुन्न, किनकि त्यो व्यक्तिको उद्देश्य त मानिसप्रति भयो, परमेश्वरप्रति भएन भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र हाम्रो सिरियस प्रार्थनाहरूमा जब तपाईँले आफ्नो परिवारका सदस्यहरू सम्बन्धी प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्नुहुँदाखेरि बिहान खाटबाट उठ्दादेखि लिएर खाटबाट खुट्टा तल झारेको अवस्थामा मेरो छोरा यानि मेरो छोरी यानि मेरो श्रीमान यानि मेरो श्रीमती, मेरो बुवा, मेरो आमा, यी उहाँहरूको नाम लिएर जब उहाँहरूले धरती टेक्नुहुन्छ, उहाँको पाइला पाइलामा तपाईँ येशू मसीहको सुरक्षा भएको होस्, बलवान स्वर्गदूतको कडा सुरक्षा भएको होस् भनिकन जब हामीले यसरी प्रार्थना गऱ्यौँ र तपाईँको परिवारका सदस्यहरूले जे जे कामहरू गर्नुहुन्छ, काम गर्नको लागि त्यो बाटो भएर जहाँ जानुहुन्छ, जाँदाखेरिको अवस्थामा त्यो बाटोको लागि प्रार्थना गर्नुभयो। खानाै खानु हुँदाखेरि पनि नअड्कियोस्, यानि कुनै पनि प्रकारको विषादी शरीरमा नपरेको होस् भनिकन खाना खाँदा, पानी पिउँदा, कुराकानीहरू गर्दाखेरि दुष्टले कुनै पनि नराम्रो विचारहरू परिवारका सदस्यहरूलाई नल्याएका हुन् र परमेश्वरकै भयमा दिनभरि मुखबाट बोलिने शब्दहरू उहाँहरूको त्यही निक्लेको होस् देखि लिएर उहाँहरूले हेर्ने कुराहरू र जाने ठाउँहरू, गर्ने काम कुराहरूमा सुरक्षादेखि लिएर यी सबै नै नेट प्रकारले तपाईँले बाँधेर प्रार्थना गर्नुभएको खण्डमा त्यो चाहिँ एउटा गम्भीर प्रार्थना यानि साँच्चै गरिएको प्रार्थना भन्ने बुझिन्छ, हृदयबाट प्रेम गरेर गरिएको प्रार्थना भन्ने बुझिन्दछ। त्यसले गर्दाखेरि यो खालको प्रार्थनाको चाहिँ उत्तर हुन्छ भनिकन बाइबलले यो बताएको छ। र यति भन्दै म टेकदाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।